पाटन स्थित पद्मवर्ण महायान विहारमा अपरिमिता र तारा पूजाको आयोजना गरिने भएको छ। कानिङ सेब्डुब्लिङ महाविहारका शरणायक काब्जे छोकी निमा रिम्पोछेज्यूको जन्मदिनको अवसरमा श्रद्धेय रिम्पोछेको सुस्वास्थ्य एवं दीर्घायुको कामना गरी अपरिमिता र तारा पूजाको आयोजना गरिने भएको छ। सालको चन्द्रपात्रको सातौं महिनामा नाङछेनको चाङसार परिवारमा जन्मिनुभएका काब्जे छोकी निमा रिम्पोछेले बुद्ध धर्म शिक्षा र दर्शनको विकास र विस्तारमा अतुलनीय योगदान पुर्याउँदै आइरहनु भएको छ। श्रद्धेय रिम्पोछेले स्थानीय तथा विदेशीहरूलाई बुद्ध धर्मको अध्ययन र अभ्यास गराउनको लागि स्वयं ज्ञान संस्था र बौद्ध दर्शन र इतिहासबारे जानकारी दिने उद्देश्यले बौद्ध पुस्तकालय र बौद्ध दर्शन र हिमाली भाषाको प्रशिक्षणका लागि राङछुङ येसे संस्था समेत स्थापना गर्नुभएको छ। यसरी विभिन्न तवरबाट बुद्ध धर्मको विकासका लागि अतुलनीय योगदान पुर्याउँदै आइरहनुभएका रिम्पोछेले निरन्तर रूपमा हामीलाई बुद्ध शिक्षा दिइरहन सक्नुहोस् भनी श्रद्धेय रिम्पोछेको सुस्वास्थ्य एवं दीर्घायुको मंगल कामना गरी अपरिमिता र तारा पूजाको आयोजना गर्न लागि हो।
विशेष गरेर गुरु यहाँ नभए तापनि उहाँ अहिले विश्व भ्रमणमा अहिले स्पेनमा हुनुहुन्छ। त्यसै कारण गुरुको साक्षात् अनि वचन लिएर अनि गुरुको चाहिँ वचन अनुसार यहाँ चाहिँ गुरुलाई अनि गुरुप्रति अपरिमिताको हामीले आयु लामो होस्, उहाँ चाहिँ लामो चाहिँ नि दीर्घायु होस् भन्ने मङ्गल कामना गर्दै उहाँले गर्नुभएको जे पनि शुभ कार्य हुन्छ बाधा नहोस् भन्ने तारा पूजा गर्ने हामीले कार्यक्रम राखेको छौँ बिहान 6 बजेदेखि 8 बजेसम्म। अनि त्यही कार्यक्रममा हजुर पनि यस्तो सहभागी भएर पुण्यको लागि र प्रसाद ग्रहणको लागि हजुर सबैलाई हार्दिक हार्दिक निमन्त्रणा गर्दछु।
बिहिबार आयोजित पूजामा सहभागी भएर पुण्य लाभ गर्नको लागि पद्मवर्ण महायान विहारले सम्पूर्णमा श्रद्धालुहरूमा आह्वान समेत गरेको छ।